12 बजी चाहिँ मेरो स्यालेरी आउँछ।
अभी मजा आएगा ना भिडू।
Wheels are turning, skies are bright. Feel the free.
अनि त्यसपछि मेरो कार देखाउँछु त तपाईँहरूलाई। यो चाहिँ मैले जापान आएर एक वर्षमा गरेको प्रगति। झुक्ने मान्छेहरू म। हाई, म चाहिँ काममा जान रेडी भइसकेँ। This is my outfit of the day. अनि म चाहिँ यहाँ मसला हालेँ है, मसलामा चाहिँ नुन हालेँ, हल्का चलिरहेको छ नि त गाइस, त्यही भएर यहाँ यस्तो भिड छ नि, होइन? के को भिड। Hello everyone, good afternoon, सेवा हो एन्ड नमस्ते साथीहरू, It's me Jina Chamling. अनि हजुरहरूले मेरो डेली भ्लग हेर्नुहुन्छ भने त हजुरहरूलाई थाहै छ, मैले अहिले 100 डे डेली भ्लग च्यालेन्ज गरिरहेको छु साथीहरू। अनि त्यसमा चाहिँ मैले आफूले आफूलाई च्यालेन्ज गरिरहेको छु। अनि 100 डे मैले गिभ अप, 100 डे पुऱ्याउन सकिनँ र मैले अब चाहिँ गिभ अप गर्छु भन्ने जस्तो भयो भने चाहिँ मैले कपाल चाहिँ बाइस कट काट्छु भनेर मैले दिनैपछि भनिराखेको छु है साथीहरू। अनि घरिघरि चाहिँ के गर्ने, कसो गर्ने, कति एउटै देखाउने भनेर घरिघरि चाहिँ वाक्क लागे जस्तो चाहिँ हुन्छ, तर पनि don't give up भन्ने चाहिँ लाग्छ है। गिभ अप गर्नु हुँदैन, जस्तो हुन्छ जे हुन्छ त्यही हो। डेली भ्लग भनेको यस्तै हो, के गर्यो कसो गर्यो भन्ने देखाउने नै हो साथीहरू। अनि आज चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु 2 बजे। कसरी अहिलेसम्म सुतेको भन्नुहुन्छ होला। आज फेरि आइतबार, स्कुल त सधैँ छुट्टी हुन्छ। अनि त्यसपछि साथीहरू आज चाहिँ म के गरेँ उठेर भन्दाखेरि चाहिँ बिहान उठेँ भन्दाखेरि पनि बिहान चाहिँ म उठिनँ साथीहरू, 10-11 बजीतिर, 9 बजीतिर बिउजिनु चाहिँ बिउज्या हो। साथीहरूको हल्ला हुन्छ, यता त्यता हुन्छ, त्यही भएर बिउजेन चाहिँ बिउजिसकेको थिएँ, त्यही पनि फेरि सुतेँ। फेरि सुतिसकेपछि 11 बजीतिर फोन आयो मम्मीहरूको पनि फोन आएर मम्मीहरूसँग कुरा गरेँ। बिहान बिहानै मैले मम्मीहरूसँग कुरा गर्नुपर्छ नि त। अनि मेरो दिनको सुरुवात चाहिँ मेरो मम्मीहरूको र मेरो भाउजूको फोनबाट हुन्छ। अनि मेरो दिनको सुरुवात त्यहाँबाट भइसकेपछि चाहिँ म चाहिँ एकदमै ह्याप्पी हुन्छु साथीहरू, म चाहिँ खुसी हुन्छु। अनि त्यसपछि म के गरेँ भने उठेर मुख धोएँ, बाहिर गएँ होइन, टोइलेट सोइलेट गएर आएर अनि मलाई चाहिँ अलिकति लेख्नु थियो, नलेखी नहुने भएको भएर लेखेको, नत्र भने पढ्नु लेख्नुमा म खासै इन्ट्रेस्ट राख्ने मान्छे चाहिँ होइन साथीहरू। अनि अलिकति लेखेँ अनि खाना बसाइदिएँ, खाना पनि पाकिसक्यो। अब चाहिँ म तरकारी पकाउनुतिर जाँदैछु साथीहरू। अनि तरकारी चाहिँ के पकाउने भन्ने हुन्छ क्या, केही छैन। अनि खालि मासु, पनिर, अन्डा यस्तो यस्तै हुन्छ नि त। अनि त्यसपछि आज चाहिँ मैले पनिर र आलु ससेज बनाउनु लाग्छु कि। म त आइटम आइटम त यस्तो बनाउँछु त जे पायो त्यही होइन साथीहरू। अनि बनाएर अब खाना खाएर अनि कामतिर जानुपर्ने हुन्छ साथीहरू, ढिलो भइसक्यो। अनि के हुन्छ कसो हुन्छ आजको दिन मेरो, अनि आजको भिडियो स्टार्ट गरौँ साथीहरू। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबबाट। आज चाहिँ डे 19 गाइज है, 19 डेज भइसक्यो, तर पनि केही ग्रोथ भनेको चाहिँ छैन है मेरोमा। ल, 1 विकसम्म चाहिँ एकदम राम्रो भइरहेको थियो, सब्सक्राइबरहरू एकदम गेन भइरहेको थियो। अहिले चाहिँ ठ्याप्पै छैन क्या साथीहरू। सो प्लिज नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, प्लिज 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 गाइज। अनि अहिले चाहिँ मेरो 1179मा बसेको चाहिँ कति दिन भइसक्यो क्या, 80 बनाइदिनु होला प्लिज, एक सब्सक्राइब गरेर भन्न चाहन्छु। अनि मैले चाहिँ तल ससेजहरू आलुहरू बसाइरहेको छु, डढिसक्यो होला। Let's see guys, अब कस्तो हुन्छ के हुन्छ, आउनुहोस् मसँगै। अनि आजको दिन तपाईँहरूको पनि राम्रै होस्, मेरो पनि राम्रै होस्। साथीहरू, आज चाहिँ मैले यहाँ पनिर अनि त्यसपछि ससेज, आलु सबै मिक्स गरेर पकाउनु भनेर सोचिरहेको छु। Let's see कस्तो हुन्छ।
Sun's out, cool breeze rolling in. Barefoot steps, let the day begin. Grills on, music in the air. Golden laughs floating everywhere. Raise your glass, no need to rush. Feel the vibe, light it up. Under skies so wide and bright, we're gonna ride this wave tonight. Summer drift, catch the breeze. Lazy Toes in messy hair. Easy smiles everywhere. Low beats rolling through the crowd. Singing loud, no slowing down. Smoking trails in the warm night air. Cool drinks, no worries, no cares. Glowing faces under neon light. Summer drifting into the night. Summer drift, catch the breeze. Lazy days and palm tree dreams. Barbecue fires, sunset highs. Chilling under open skies.
Sausage चाहिँ डढिसक्यो, त्यही भएर ससेजलाई निकालेर पनिरलाई एकछिन पकाउनु पऱ्यो क्या गाइस। के भन्नु। अनि साथीहरू, मैले चाहिँ अब पकाइसकेँ। पकाएपछि त चाख्नु त पर्छ। चाख्छु ल ससेज। वाह, नाइस, पर्फेक्ट पनिर हो ल।
Windows down, blue skies wide. Sun is dancing in my eyes. Feel the breeze, the open
अब सब्जी पाक्यो, खाना खाएर हतार रेडी भएर चल्दिउँ है त guys.
brand new day. Chase the blue, ride the light, singing loud, heart so bright.
Stay tuned.
Golden roads and endless view. Cruising high, just me and you. Rolling hills, fields of green. Summer dreams like movie scenes. Every mile a story flows. Underneath the sky that
म चाहिँ काममा जानलाई रेडी भइसकेँ।
Chase the blue.
This is my outfit of the day. अनि म चाहिँ यहाँ मोजा लाउँदैछु क्या गाइजहरू। तर चप्पल त लाउनु पऱ्यो नि। अनि ठ्याक्क लगाएर मेरो फेभरेट चप्पल भनौँ कि के भनौँ, लगाएर यसले फेरि 2 इन्च भए पनि बढिन्छ कि। Hi, it's me Elzina Chamling. अनि आजको कपालको डिफ्रेन्ट लुक चाहिँ यो है।
Don't look behind.
ढिलो भयो गाइज, चल्दिएको ल। अन्त आज चाहिँ यस्तरी चल्दिएको नि त गाइज, होइन? आज चाहिँ मेरो 4 बजीदेखि काम छ जस्तो लागेर हिँडेको। मजाले सेड्युल चाहिँ हेरेको छुइनँ है। 4 बजीदेखि काम छ जस्तो लागेर हिँडेको, मजाले सेड्युल चाहिँ हेरेको छुइनँ है।
क्या बोला तूने?
खतरा छु नि म। अनि त्यसपछि मेरो कार देखाउँछु ल तपाईँहरूलाई। यो चाहिँ मैले जापान आएर 1 वर्षमा गरेको प्रगति। यो मेरो कार्ड हो गाइस। तर म त्यसपछि मेरो कार देखाउँछु ल तपाईँहरूलाई। यो चाहिँ मैले जापान आएर 1 वर्षमा गरेको प्रगति। यो मेरो कार्ड हो गाइस।
अभी मजा आएगा ना भिडू।
यो मेरो कार्ड हो गाइस। तर म हिँडेर जान्छु किनभने मलाई चाहिँ एकदम स्वस्थ हुनु मन छ, त्यही भएर। यस्तो कारमा हिँड्न मलाई मन लाग्दैन कि, मलाई भमिट हुन्छ। त्यही भएर मैले किने पनि म चाहिँ यसलाई छोडिदिएर हिँडेको। अनि फेरि अर्को यस्तो कारमा हिँड्न मलाई मन लाग्दैन कि, मलाई भमिट हुन्छ। त्यही भएर मैले किने पनि म चाहिँ यसलाई छोडिदिएर हिँडेको। अनि
क्या बोला तूने?
फेरि अर्को पनि छ फेरि, होइन, बिएमडब्लुहरू सब मेरो सम्पत्ति हो नि भन्न नि, कहिले होला है। अनि त्यही हो साथीहरू, म काममा चल्दिएको। आजको भिडियो पनि यस्तै यस्तै हो। अब आज हिजो एकदमै बिजी भएको भएर सबै सामानहरू सकिएको थियो। अनि आज चाहिँ त्यहाँ गएर सबै जिम्मे गर्नुपर्छ, रेडी गर्नुपर्छ, होइन? त्यही हो। अनि चिफले भोलि को को छौ, म फेरि एक्लै हुन्छु भन्दै हुनुहुन्थ्यो।
जति बेला नि यस्तो चाहिँ गर्नुपर्छ है, यस्तो होइन, फलेको हाँगा नझुकेको कहाँ छ र भने जस्तै, झुक्ने मान्छेको कहाँ छ र भने जस्तै, झुक्ने मान्छे हो कि म क्या सान, झुक्ने मान्छे हो कि म क्या सानिदिएर हिँड्छ यार बाइकमा पख्न। अबको 2-4 वर्षपछि म पनि बाइक लिएर हिँड्छु अरे क्या। त्यही हो साथीहरू, म काममा हिँडेँ कति भन्नु होइन, काममा हिँडेँ भनेर पनि। आमा कस्तो राम्रो फुल हो। पर्खिराख है माया, पर्खिराख है, छिट्टै फर्किआउँछु म त, पर्खिराख है भन्ने मान्छे पनि छैन, आफैलाई छोडी म त जाँदैछु है, छिट्टै फर्किआउँछु म त।
Soft footsteps on dusty trails, songs of summer in the sails. Let the river hum, let the heartbeat drum.
टोइलेटको line यहाँसम्म छ गाइस। टोइलेटको लाइन है, लाइन लाइन। म चाहिँ जाँदिनँ गाइस, अनि भनेर गएको ल। मुत्नुको लागि त यति धेरै सङ्घर्ष गर्नुपर्छ गाइस साथीहरू, अनि अरू कुराको लागि कति सङ्घर्ष गर्नुपर्छ होला बुझ्नु न परदेशमा।
In every square. Silent promises on the breeze.
चलिरहेको छ गाइस, त्यही भएर यहाँ यस्तो
Magic hiding in the leaves.
के को भिडमा बस्न
Let the river hum, let the heartbeat drum, chasing dreams beneath the sun.
त्यो मैले बुझ्दैन तर म चाहिँ चल्दिएको ल गाइस, हेर्नु न कति भिड छ
Breeze echo carry me slow, under skies where the green winds blow. Heartbeat low, feel it below. Riding waves where the wild grass grows. Soft as light, bold as dreams, we are drifting through the streams.
साथीहरू, मेरो चाहिँ काम सिद्धियो। रातिको 10 बजीसम्म काम गरेँ मैले चाहिँ। अनि चाहिँ मेरो 9:30सम्म चाहिँ काम आज अलि बिजी भएको भएर मैले चाहिँ 10:30सम्म गरेँ। अनि त्यही हो साथीहरू, अहिले चाहिँ म निस्केर हिँड्दैछु। अनि अब चाहिँ म रुम जानुपर्ने हुन्छ र म गएर खाना खाएर सुत्नुपर्ने हुन्छ। भोलिदेखि फेरि स्कुल छ नि त होइन, गएको आस्तारा गएको कि मसेन्तो है यहाँ बोलेको छु गाइस। कारले हानिदिन्छ कि कुदेन भने। अनि त्यही हो साथीहरू नि, आजको लागि चाहिँ आजको मेरो दिन चाहिँ यस्तै भयो। आज चाहिँ डे 19, भोलि त 20 है। अनि आजको 12 बजी चाहिँ मेरो स्यालेरी आउँछ। आजको 12 बजी चाहिँ मेरो स्यालेरी आउँछ।
哎呀，哎呀，妈咪，气的！
पैसा काम गर्नु मात्रै दुःख हो क्या, पैसा आउने बेला त फेरि हाँस उठ्छ नि, खुसी लाग्छ होइन। अनि त्यही हो, आज राति 12 बजी चाहिँ स्यालेरी आउँछ भन्ने लाग्छ। आज आउँछ कि भोलि आउँछ थाहा छैन। आज आइतबार हो नि त। अनि 12 बजीदेखि चाहिँ सोमबार त लाग्छ, त्यही पनि पैसा आउँछ कि आउँदैन, आउँछ भन्ने चाहिँ लागिरहेछ। कति आउँछ के आउँछ थाहा छैन साथीहरू। अनि त्यही नै हो, टाउको चिलाइरहेछ, अलिअलि खुसी पनि लागिरहेछ, अलिअलि मन कस्तो कस्तो नि भइरहेछ होइन। पैसा आउनु बित्तिकै ऋण तिर्नु थोरै छैन। अनि पानी पनि पर्न साथी थालिसक्यो साथीहरू। हेर्नु न साथीहरू, रामेनको लागि लाइन बसेको। रामेन लास्टै नियमको चाहिँ पालना गर्ने मान्छेहरू क्या। लाइन कति छ भन्दै आजको लागि चाहिँ म पनि बिदा हुन्छु साथीहरू। सधैँभरि स्वस्थ, व्यस्त अनि मस्त रहनुहोस् भन्दै जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ म पनि बिदा हुन चाहन्छु। Bye bye, thanks for watching, bye.